केटाहरूलाई माया गर्न सक्दैनौ, साथ सपोर्ट दिन सक्दैनौ भने मायाको नाटक चाहिँ किन गर्छौ के केटीहरू? अरूको जीवनमाथि खेलवाड गर्न किन जान्छौ के तिमीहरू? हेर्नुहोस् त, आज पनि रिनेश घिमिरे ब्रदरले चाहिँ आत्महत्या गर्नुभएछ एउटा केटीको लागि भनेर, एउटा केटीले चाहिँ धोका दियो भनेर। बिचरा त्यो बुढा भइसकेको बुवा आमाको सहारा हुनुहुन्थ्यो क्या त्यो ब्रदर। अनि म तिमीलाई एकदमै माया गर्छु, तिमी त मेरो मुटुको टुक्रा भनेर त्यत्रो नाटक गरेर चाहिँ त्यसरी धोका दिएर आज आएर चाहिँ आत्महत्या गर्न पुर्याउने कतिसम्म नाटक खेल्न सकेको क्या अरूको जीवनमाथि। ओ my God, हेर्नुहोस् त, सामाजिक सञ्जालभरि फेरि छरपष्ट रहेछ, मेरो प्रेमी ऊ, म चाहिँ उसको प्रेमिका भनेर अगाडि नै भिडियोहरू हाल्ने, पोस्ट गर्ने, त्यस्तो गराइसकेर पनि लास्टमा गएर धोका दिन लाज पनि लाग्दैन है मान्छेहरूलाई। अरूको जीवनमाथि खेलवाड गर्न कति सजिलो ठान्छन् क्या मान्छेहरू। केटा होस् या केटी क्या, कुनै पनि मान्छेले कुनै पनि व्यक्तिको जीवनमा खेलवाड गर्न पाउने अधिकार कसैलाई पनि छैन क्या। माया गर, साथ सपोर्ट देऊ, तर अन्तिमसम्म हुने गरी देऊ क्या, होइन? हाम्रो समाजमा मैले यस्तो व्यक्ति पनि देखेको छु क्या, होइन? 9-10 ऊभन्दा धनी मान्छे आयो भनेदेखि उसले 9-10 वर्षको प्रेम सम्बन्ध पनि टुटाएर छ नि अर्को व्यक्तिसँग चलेको पनि देखेको छु क्या। बुझ्नुभयो नि? मान्छेहरू सम्पत्तिमा बिक्छन् यार। यो संसारमा नि मायाभन्दा ठुलो कुरो केही पनि छैन क्या, बुझ्यौ नि? सम्पत्ति भने त दुईजना मिलेर कमाउन सकिन्छ यार, तर साथ सपोर्ट दिएर अगाडि बढ न। कसैको जीवनमा मरितुल्य बनाउने, हेर्नुहोस् त, एकजनाको मात्रै जीवन खराब भयो त उसको त जीवन सकिएर गयो, ऊ त खरानी नै भइसक्यो। उसको घर परिवार त बुढा भइसक्यो, बुबा आमाको मनमा कत्रो चोट पर्यो होला, हेर्नुहोस् त, कति असर पर्छ मान्छेको जीवनमा। त्यही भएर कुनै पनि केटा होस् या केटी, कसैको जीवनमा कसैले खेलवाड गर्न अधिकार कसैलाई पनि छैन क्या। हेर्नुहोस् त, कस्तो बिचरा त्यो भित्री मनबाट एकदमै माया गरेर नै होला नि त त्यो।
एलिसा फर्निचर उद्योग, तपाईँको घरको सौन्दर्यको जिम्मा अब हामीलाई दिनुहोस्, जहाँ पाइनेछन् ओछ्यान, dining set, sofa, dressing table, काठका दराज, वार्डरोब, ढोकाको सिसा, अर्डर अनुसार तुरुन्तै डिजाइन र गुणस्तरीय सेवा। के तपाईँ घर सजाउन खोज्दै हुनुहुन्छ? यदि त्यसो भने एलिसा फर्निचर उद्योग नै रोज्नुहोस्, जहाँ टिकाउ, स्टाइलिस र भरपर्दो सेवा हुनेछ। अर्जुनधारा 8, कदमगाछी, ताप्लेजुङ टोल, झापा। सम्पर्क नम्बर 9818577154, 9814961862।
आत्महत्या गर्न पुग्या भने त उसले पनि दुई चारवटा साइडमा केटीहरू राखेर बस्या भएदेखि उसले धोका दिँदैमा ऊ आत्महत्या गर्न जाँदैन थियो होला क्या। बिचरा उसले यही हो मेरो लागि भनेर उसले आफ्नो प्रेमलाई मात्रै सोच्यो क्या, दायाँ बायाँ केही पनि सोचेन र आज आएर चाहिँ आत्महत्या गर्न पुग्यो क्या। यसरी धोका कहिले कसैलाई पनि नदेऊ। तिमीले जसरी त्यो केटालाई पीडा दिएर मर्न बाध्य बनायौ नि, त्यसरी तिमीले पनि एक दिन मर्न बाध्य हुने दिन आउनेछ, बुझ्यौ नि? यही जुनीमा आउनेछ। अरूलाई रुवाएको, त्यो बुढा भइसकेका बुबाआमाको आँसु लाग्ने दिन छ नि, तिम्रो पनि आउँछ एक दिन, अवश्य आउँछ, बुझ्यौ नि? मान्छेहरू यार सम्पत्तिमा बिक्ने, एउटा माया गर्न सक्दैनौ भने प्रेम नै नगर। ओ my God, के के सुन्नुपर्छ यार। मैले जति पनि भिडियो बनाइरहेको हुन्छु नि, यस्तै केटीहरूको लागि बनाइरहेको हुन्छु क्या। कति राम्रा राम्रा केटीहरू छन्, उहाँहरूलाई मैले कहिले पनि भनेको हुँदिनँ क्या।